हेलो साथीहरू नमस्कार। यो रेडमीको 7A model नम्बरको मोबाइल हो। यसको डिस्प्ले चाहिँ क्र्याक भएको छ। हामी यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। म हजुरहरूलाई यो डिस्प्ले देखाउन गइरहेको छु। हेर्नुहोस्, यसको डिस्प्ले चाहिँ क्र्याक भएको छ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। यसको लागि हामीले चाहिँ यसको कभरलाई खोल्दैछौँ र यसपछि हामी यसको सिम ट्रे झिक्नेछौँ। यसको सिम ट्रेलाई हामीले झिक्यौँ र यसपछि हामी यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई चाहिँ निकाल्नेछौँ। यसको लागि हामीले हल्का यसको ब्याक कभरलाई चिम्टीले उठाउनु पर्ने हुन्छ र यसपछि हामी ओपनर हालेर यसको ब्याक कभरलाई चाहिँ खोल्न गइरहेका छौँ। हामीले यसलाई नङको सहायताले पनि खोल्न सकिन्छ र म यसलाई तल्लो साइडबाट चिम्टी हालेर उठाउन गइरहेको छु। र हेर्नुहोस्, म यसको ब्याक कभरलाई चाहिँ खोल्न गइरहेको छु र यसको मैले ब्याक कभर चाहिँ खोलिसकेँ। र अब हामी यसमा जुन हाम्रो यो मेन पिसिबीको माथिको कभर छ यसको स्क्रुहरू खोल्न गइरहेका छौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र मैले हालेको भिडियोहरू हजुर समक्ष फर्स्टमा नै पुग्नेछ। र भिडियो हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र मैले यसको मेन पिसिबी माथिको कभरलाई खोलिसकेँ र अब म यसको जुन डिस्प्ले छ यो डिस्प्ले लगाएर नयाँ डिस्प्ले लगाएर एकपल्ट चेक गर्नेछु। र हेर्नुहोस्, मैले ब्याट्री र डिस्प्लेको कनेक्सन झिकेँ र अब मैले यो डिस्प्लेको कनेक्टरलाई चाहिँ मेन पिसिबीमा बसाउन गइरहेको छु र ब्याट्रीको कनेक्टर पनि बसालेँ र अब म स्विच अन गर्दैछु। ल हेर्नुहोस्, यसमा रेडमी लेखेर आइसक्यो र यो अन हुनुको लागि रन भइरहेको छ। हाम्रो यो मोबाइल चाहिँ अन हुनुको लागि केही सेकेन्डको समय लाग्छ। हामी यो डिस्प्ले चाहिँ कस्तो छ, यसको टचले काम गर्छ गर्दैन भनेर हेर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ आइरहेको छ र यसको टच चाहिँ चलिरहेको छैन। यसको चाहिँ टचको पत्ता तलपट्टि लागेको हुन्छ र म यसलाई झिकेर यो पुरानो डिस्प्लेलाई झिकेर त्यसपछि म यसमा लगाएर चेक गर्नेछु। र हामीले यो तलपट्टिको जुन हाम्रो चार्जिङ पिसिबी हुन्छ, चार्जिङ पिसिबीको चाहिँ कभरलाई पनि खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो जुन यसको टचको पत्ता हुन्छ त्यो टचको पत्ता चाहिँ यो चार्जिङ पिसिबीमा चाहिँ फिटिङ हुन्छ। ल हेर्नुहोस्, मैले यसको चार्जिङ पिसिबी माथिको कभरलाई झिकेँ, यसपछि टचको कनेक्टरलाई पनि मैले झिकेँ र अब हामी यो जुन डिस्प्ले छ पुरानो, यो डिस्प्लेलाई चाहिँ हामी हटगनको सहायताले हिट गरेर बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, मैले यसरी हटगनको सहायताले चाहिँ हिट दिइरहेको छु डिस्प्लेको चारैतिर। ल हेर्नुहोस्, र अब हामी यो ब्लेडले चाहिँ यसलाई हामी हल्का यसलाई माथि उठाउँदैछौँ र यसको जुन डिस्प्ले छ यो डिस्प्लेलाई चाहिँ अब जुन प्लास्टिकको हार्ड पेपर छ त्यो हार्ड पेपरले चाहिँ हामी यसलाई झिकिरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो डिस्प्लेलाई चाहिँ हामीले बाहिर झिक्दैछौँ। ल हेर्नुहोस्, यो डिस्प्ले हामीले बाहिर झिकिसक्यौँ र अब चाहिँ हामी यसमा जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्लेलाई हालेर एकपल्ट यसलाई चेक गर्नेछौँ, यसको टचले काम गरिरहेको छ वा छैन भनेर। यसको टचको पत्ता चाहिँ हामीले लगाएर हेर्नुपर्ने हुन्छ र यसको टचको पत्ता चाहिँ तलपट्टि हुन्छ। अब म यो डिस्प्लेलाई यो मोबाइलमा चाहिँ हामी फिट गरेर एकपल्ट यस डिस्प्लेलाई चेक गर्नेछौँ र त्यसपछि हामी यसलाई ग्लु लगाएर चिप्काउनेछौँ। पहिले चाहिँ म यो डिस्प्लेको हाम्रो टचको पत्तालाई हामी खाँचाबाट छिराउन गइरहेका छौँ र यसपछि म यसको जुन डिस्प्लेको मेन पिसिबीमा लाग्ने पत्ता छ यसलाई चाहिँ हाल्दैछु। ल हेर्नुहोस्, यसको डिस्प्लेको पत्तालाई हालिसकेँ र अब चाहिँ यो मेन पिसिबीमा लाग्ने जुन हाम्रो पत्ता छ यो पत्तालाई चाहिँ म मेन पिसिबीमा बसाउँदैछु। ल हेर्नुहोस्, यो मेन पिसिबीको कनेक्टरमा बसाएँ र यो टचको पत्तालाई पनि बसाएँ र अब चाहिँ मैले यो ब्याट्रीको कनेक्टरलाई पनि बसाएँ र अब म यसको पावर की दबाएर अन गर्दैछु र रेडमी लेखेर आइसक्यो र यो अन हुनुको लागि रन भइरहेको छ र यसलाई हाम्रो केही समय लाग्छ अन हुनुको लागि। हजुरहरूलाई यस्ता खालका टेक्निकल भिडियोहरू यदि मन पर्छन् भने मेरो च्यानलमा गएर भिजिट गर्नुहोला र यस्ता खालका थुप्रै भिडियोहरू मेरो च्यानलमा राखेको छ। र अब हेर्नुहोस्, यो चाहिँ अन हुनुको लागि स्टार्ट भइरहेको छ, MIUI भनेर आइसक्यो र अब यो अन पनि भइसक्यो। ल हेर्नुहोस्, यसको टचले चाहिँ काम गरिरहेको छ। ल हेर्नुहोस्, मैले यसको नम्बरहरू थिच्दैछु, यो चाहिँ चलिरहेको छ र हेर्नुहोस् यो यसको एप्सहरू पनि स्क्रल गर्दा तलमाथि भइरहेको छ र हाम्रो यो डिस्प्ले चाहिँ राम्रो छ, यसको टचले काम गरिरहेको छ र यो डिस्प्ले हाम्रो चेक भइसक्यो। र अब हामी यो डिस्प्लेलाई झिकेर यसको तल ग्लु लगाएर हामी यस डिस्प्लेलाई चप्काउनेछौँ। ल हेर्नुहोस्, यो डिस्प्लेलाई अब खोल्नेछौँ हामी। यसको ब्याट्रीलाई पहिला झिक्नुपर्ने हुन्छ र त्यसपछि हामी यो टचको कनेक्टरलाई पनि झिक्दैछौँ र हामीले झिकिसक्यौँ र अब यो डिस्प्लेलाई हामी बाहिर निकाल्न गइरहेका छौँ र डिस्प्ले चाहिँ बाहिर निस्क्यो। र अब हामी यसको जुन डिस्प्लेको बिट हुन्छ यो क्रोमको बिटलाई चाहिँ हामीले ग्लु लागेको हुन्छ, यो ग्लुलाई सफा गर्न गइरहेका छौँ। यसलाई हामीले सब ग्लु चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले जति सफाइसँग यस ग्लुलाई सफा गर्यो र यो फ्रेमलाई हामीले जति सफाइसँग सफा गर्यौँ भने त्यति राम्रोसँग हाम्रो डिस्प्ले चाहिँ बस्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यो चाहिँ फ्रेमलाई सफा गर्दा कुनै पनि कन्जुस्याइ नगरिकन सफा गर्नुपर्ने हुन्छ। टाइम लागे पनि हामीले यो फ्रेमलाई चाहिँ राम्ररी सफा गर्नुपर्ने हुन्छ। यसैले गर्दा चाहिँ हाम्रो यो डिस्प्लेको सेटिङ राम्रोसँग बस्छ। यसको बिटहरूको चाहिँ एउटा पनि हामीले जुन हाम्रो यो ग्लु हुन्छ, पुरानो ग्लु, सुकेको ग्लु हुन्छ, यो ग्लुलाई चाहिँ हामीले सब झिक्नुपर्ने हुन्छ। र अब हामी चाहिँ यसको फ्रेममा चाहिँ यो ग्लु लगाउन गइरहेका छौँ। यसको ग्लुलाई हामीले बिस्तारै बिस्तारै लगाउनु पर्ने हुन्छ र यो हातले पनि बिस्तारै ग्लुलाई च्याप्नु पर्ने हुन्छ। जोरले च्याप्यो भने बढी मोटो लाइनिङहरू आउँछ ग्लुको र फ्रेममा बढी ग्लु लाग्छ। र यो तल डिस्प्लेको जुन हाम्रो क्रोम छ, क्रोममा पनि तलपट्टिको क्रोममा पनि टाँसिन्छ र यो बाहिरपट्टि पनि बढी आउँछ। त्यसैले गर्दा हामीले बिस्तारै यसको बिटमा मात्रै मसिनो ग्लुको लाइन दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको बिटमा चाहिँ ग्लु लगाइसकेँ र अब चाहिँ हामी यो जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्लेलाई चाहिँ म यो मोबाइलको फ्रेममा चाहिँ राख्न गइरहेको छु। र हामीले जुन हाम्रो टचको जुन कनेक्टर छ, यो टचको जुन पत्ता छ, टचको पत्तालाई पनि यो जुन हाम्रो फ्रेमको प्वाल छ त्यहाँबाट छिराएर राम्ररी बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो जुन टचको पत्ता छ त्यसलाई पनि फ्रेमबाट यो छिराउन गइरहेका छौँ। र हेर्नुहोस्, यो हाम्रो मोबाइललाई हामीले यो क्रोममा बसाइसक्यौँ। र अब चाहिँ हामी यसलाई चाहिँ रबर ब्यान्डले बाँधिदिनेछौँ, ब्यान्ड गर्नेछौँ र आधा घन्टा जतिको लागि हामी यसलाई सुक्नुको लागि छोडिदिन्छौँ। आधा घन्टामा हल्का चाहिँ सेट भइसकेको हुन्छ र त्यसपछि हामीले यसको मेन पिसिबी लगाएर त्यसपछि हामी फेरि यसलाई फेरि रबर ब्यान्डले बाँध्नुपर्छ पछि। र दुईटा रबर चाहिँ म यस्तो ठाडो लगाइदिन्छु। ल हेर्नुहोस्, मैले यसको रबर लगाएँ र म अब यसलाई आधा घन्टाको लागि छोड्दैछु। र मैले आधा घन्टाको लागि छोडेर यसपछि अब हाम्रो यसको ग्लु सुकिसक्यो र म यसको रबर निकाल्न गइरहेको छु। ल हेर्नुहोस्, र अब म यसको जुन डिस्प्लेको पत्ता छ यसलाई मेन पिसिबीमा बसाउँदैछु यसको कनेक्टरलाई। र यो हाम्रो टचको जुन पत्ता छ यसलाई पनि हामीले यो कनेक्टरमा बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, तलपट्टि हामीले टचको कनेक्टरलाई पनि बसाइसक्यौँ र अब हामीले ब्याट्रीको कनेक्टरलाई पनि बसायौँ र यो बसिसक्यो। र अब म हजुरहरूलाई अन गरेर देखाउँदैछु र यो अन हुन लागेको छ। रेडमी लेखेर आइसकेको छ। र यसलाई अन हुनको लागि केही समय लाग्छ, केही सेकेन्ड लाग्छ। ल हेर्नुहोस्, अब चाहिँ MIUI भनेर आइसक्यो र यो अन भइसक्यो। र हेर्नुहोस्, यसको टचले चाहिँ काम गरिरहेको छ। र यसको हामीले इमर्जेन्सी कल सेटिङमा गएर यसको नम्बरलाई डायल गऱ्यौँ र यो मजासँग काम गरिरहेको छ। र अब चाहिँ हामी यो तलपट्टिको जुन चार्जिङ पिसिबी माथिको कभर छ यो कभरलाई चाहिँ हामी अब स्क्रु लगाएर कस्नेछौँ। हेर्नुहोस्, म यसको स्क्रुहरू अब टाइट गर्न गइरहेको छु। यसको हामीले सबै स्क्रुहरूलाई एक एक गरेर टाइट गर्नेछौँ र यसपछि हामी मेन पिसिबी माथिको जुन कभर छ त्यसलाई पनि टाइट गर्नेछौँ। र फेरि म हजुरहरूलाई एकपल्ट फेरि यसलाई चलाएर देखाउनेछु। र अहिले चाहिँ हामी यो जुन चार्जिङ पिसिबी माथिको कभर छ यो कभरको स्क्रुहरूलाई टाइट गर्दैछौँ। ल हेर्नुहोस्, हामीले यो चार्जिङ पिसिबी माथिको कभरलाई टाइट गरिसक्यौँ। र अब यो मेन पिसिबी माथिको जुन कभर छ यो कभरलाई चाहिँ हामीले मेन पिसिबी माथि राख्यौँ र यसलाई हामीले राम्रोसँग बसायौँ। र अब म यसको पनि स्क्रु टाइट गर्न गइरहेको छु। र यसको स्क्रु टाइट गरिसकेपछि हामी फेरि मोबाइललाई चाहिँ यसको ब्याक कभर लगाएर फिटिङ गर्नेछौँ। हामीले स्क्रु कस्दा जोरले धेरै टाइट गर्नु हुँदैन, किनभने तलको जुन यसको स्क्रु लाग्ने तलको खुँटीहरू हुन्छ त्यो चाहिँ खुँटीहरू टुट्न सक्छ। ल हेर्नुहोस्, हाम्रो यो स्क्रुहरू चाहिँ टाइट भइरहेको छ र सबै स्क्रु हामीले टाइट गरिसक्यौँ। र अब हामीले यसलाई ब्रस हान्यौँ र हेर्नुहोस्, यो चाहिँ यसको डिस्प्लेले चाहिँ काम गरिरहेको छ अहिले। र अब म यसको जुन यो ब्याक कभर छ, यो ब्याक कभरलाई चाहिँ बसाउन गइरहेको छु। हामीले यो ब्याक कभरलाई चाहिँ यसरी बिस्तारै बिस्तारै प्रेस गर्दै गएमा यो लक भइहाल्छ र यो हाम्रो ब्याक कभर लागिहाल्छ। र ब्याक कभर लगाउँदा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, हामीले जोरले चाहिँ बिचमा प्रेस गर्नु हुँदैन, साइडबाट हल्का हातले गर्नुपर्ने हुन्छ, नभए हाम्रो डिस्प्ले क्र्याक हुने चान्स हुन्छ। र यसको सिम ट्रे हाल्यौँ र यो हाम्रो डिस्प्लेले राम्रोसँग स्मुथली काम गरिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।